नमस्कार, सम्पूर्ण हाम्रो दर्शक श्रोताहरूलाई हाम्रो युट्युब च्यानल टप वान नेपालमा स्वागत गर्न चाहन्छु। म छु भानुभक्त बस्नेत। चर्चित क्रिकेटर सन्दीप लामिछाने यति बेला विश्वकपमा खेल्न नपाएपछि आम नेपाली दर्शकहरूले आक्रोश व्यक्त गरिरहेका छन्। सन्दीप लामिछानेको छिनोफानो नगरेको भन्दै अदालतलाई समेत दर्शकहरूले चेतावनी दिइरहेका छन्। टी20 वर्ल्ड कपमा भाग लिन नपाएपछि सन्दीप लामिछानेले पनि आक्रोशित हुँदै स्ट्याटस सार्वजनिक गरिरहेका छन्। टी20 वर्ल्ड कपमा नेपाललाई पुर्याउन सन्दीप लामिछानेको महत्त्वपूर्ण भूमिका रहेको थियो। तर अहिले नेपालका स्टार खेलाडी सन्दीप लामिछानेलाई वर्ल्ड कप खेल्न नदिएपछि यति बेला आम नेपाली दर्शकहरू आक्रोशित समेत बनिरहेका छन्। केही समय अगाडि सन्दीप लामिछानेले स्ट्याटस लेख्दै आफूमाथि ठूलो अन्याय भएको पनि दाबी गरेका छन्। त्यसैगरी आफूमाथि विभिन्न व्यक्तिहरूले षड्यन्त्र गरिरहेको र एक दिन नाम समेत पर्दाफास गरिदिने चेतावनी दिएका छन्। यसै क्रममा पारस खड्काले पनि हिजो मात्रै स्ट्याटस सार्वजनिक गरेका छन्। पारस खड्काले आफूमाथि नेपाली दर्शकहरूले आरोप लगाइरहेको र आफू न्यायालय जाने समेत चेतावनी दिएका छन्। सन्दीपको केसमा आफूलाई मुछेको भन्दै यति बेला पारस खड्काले स्ट्याटस समेत लेखेका छन्। उनले स्ट्याटस लेखिसकेपछि यति बेला पारस खड्काको स्ट्याटसमा विभिन्न प्रतिक्रियाहरू प्राप्त भइरहेको छ भने केही धेरै दर्शकहरूले पारस खड्कामाथि पनि शङ्का गरिरहेका छन्। यसै क्रममा आज हामीले तपाईँलाई सन्दीप लामिछाने र पारस खड्कामा को बलियो भन्ने तपाईँलाई देखाउँदैछौँ। सामाजिक सञ्जालमा हेर्दाखेरि सन्दीप लामिछानेको फलोवर्समा 10 लाखभन्दा बढी दर्शकहरूले फलोवर्स फलो गरेका छन् भने पारस खड्काकोमा 5 लाखले मात्रै फलो गरेका छन्। यसरी सामाजिक सञ्जालमा हेर्दा सन्दीप लामिछानेको रेकर्ड अन्य खेलाडीको भन्दा बेग्लै बनिरहेको छ। विश्वभरि चर्चा पाउन सफल भएका सन्दीप लामिछाने नेपालका एक इतिहास समेत हुन्। उनले गर्दा नै आज नेपाली क्रिकेट यहाँसम्म पुगेको अनुमान गर्न सकिन्छ। यता पारस खड्काले पनि हिजो मात्रै स्ट्याटस लेखेपछि सामाजिक सञ्जाल झनै तातिएको छ।